त्यही त भनेको त इनड्राइभ पठाउहरूमा अलिकता चढ्ने बित्तिकै होसियारपूर्वक बिस्तारै लानु भन्ने होइन, स्पिड चलाउनु नदिनु। अनि उनीहरू बिस्तारै चलाएको बेलामा त खासै केही हुँदैन नि त, स्पिड चलाएको बेलामा भन्न सकिँदैन त नि।
त्यस्तै डर लागेर कति पछाडि भनेको त।
अनि धेरै छेउछेउ गरी चलायो भने पनि भर हुँदैन। गाडी नजिक नजिक चलाइराखेको छ भने पनि उता झ्याप्पै ब्रेक लगाइदियो भने ब्रेक लाउनु भ्याउँदैन, त्यो हुन्छ नि त। घर कता हो बुनु?
हाम्रो पुर्खौली घर चाहिँ तेह्रथुम हो दाइ।
लिम्बू कि राई हो तपाईँ? ए त्यसो हो,
हाम्रो घर चाहिँ उयहीँ हो, चन्डोल हो।
चन्डोलमै घर है।
पुर्खौली चाहिँ तेह्रथुम हो।
ए तेह्रथुम, मेरो पनि पूर्वतिरै हो, मेरो त उदयपुर बुनु।
कता हो दाइ? उदयपुर बाहिर
हजुर हजुर,
उदयपुरमा नि त धेरै छ होइन?
थुप्रो छ नि बुनु, सास्मी छ उदयपुरमा, राई पनि छ, छेत्री बाहुन अनि मगरहरू त्यस्तो थुप्रै छ।
फेरि उदयपुर त कठोर जिल्ला रहेछ नि।
ठुलै छ, अब पहाडी आधी पर्छ आधी तराई पर्छ। अनि अब के अरे हलेसी छेउसम्म पर्छ त।
हामी आउँदा उदयपुरबाटै आउँछौँ नि त, घरबाट आउँदा।
उदयपुर हुँदै भनेपछि यता त्यो धरानदेखिको अहिले
धरानदेखि उदयपुर हुँदै आउँछ हामी।
ए पहिले त अब उता लान हुँदै आइन्थ्यो भने अहिले
ए अहिले यो रेल आउँछ नि टुक्रा यस्तोहरू, उदयपुर हुँदै आउँछ नि त।
हजुर हजुर उदयपुर कटारी हुँदै हुँदै आउने हो। अनि भिमानदेखि हामी पनि त्यतैबाटै जाने हो त।
भिमान भन्ने ठाउँ रहेछ नि त सिन्धुली छेउछाउतिर।
हो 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 हजुर, भिमानदेखिको अब अनि सिन्धुली फेरि गइयो नि त। हामी पनि गाउँ जाँदाखेरि त्यहाँ त्यही बाटो हो। मेरो गाईघाटभन्दा अलिक माथितिर पहाड त हो, हुन त तराईभित्र पर्दैन। अनि मेरो
बसाइ यता हो।
बुनु हामी सबै यतै हो त, परिवारै सबै यतै हो। बसाइ मेरो थली हो। र अब व्यवसाय भनेको यही हो, अहिलेको सजिलो व्यवसाय भनेको यही नै भयो त। हुन त अहिले धेरै पनि भयो कि राइडरहरू।
अब यो पानी पर्ने सिजनमा चाहिँ अलिक गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ नि, पानी एकैछिनमा परिहाल्छ। अनि मान्छे त्यति अब भिज्दै भिज्दै हिँड्दैन, अलिक कम हुन्छ। हुनु त अब मान्छेलाई घाम पानी भन्दा पनि समयको महत्त्व हुन्छ।
चाहिएको छ होइन?
कुनै कुनै बेला त अब इमर्जेन्सी हिँड्नुपर्ने हुन्छ, त्यस्तो मात्रै हिँड्ने हो नि त पठाउमा त। पठाउ इनड्राइभमा हिँड्ने भनेकै त्यस्तोहरू मात्रै हो। अनि भिज्दै भए पनि हिँड्छ प्रायः मान्छे। यस्तै हो, पठाउको जिन्दगी गाह्रो छ बुनु, गाह्रो छ।
कता हो कि तपाईँ दाइको?
मेरो दुइटै छ बुनु, पठाउ इनड्राइभ, अनि जुमजुम पनि छ, टुटल पनि एप गरेको छु, त्यति आउँदैन। अनि सजिलो नेपाली हो नि त तिनीहरू त, जुमजुमहरू भनेको सजिलो भनेको नेपाली एप हो। यिनीहरू भनेको त अब कता कता गयो कता कता गयो इनड्राइभ र पठाउ त। काठमाडौँमा भात खानु गाह्रो छ बुनु, अब त धेरै राइडर भए, बाइक हुने स्कुटी हुने जति सबै अहिले त पठाउ गर्छ, इनड्राइभ गर्छ। एप डाउनलोड गर, चलाउनु थालिगयो। अनि के सजिलो छ अहिले। के मान्छे पाउनु मात्रै गाह्रो हुनु थाल्यो के, पहिले त अब प्रशस्ति पाउने हो।
त्यस्तो बाहिरबाट आएर धेरै बस्नेछ नि त होइन मान्छे, यहीँको बासिन्दा भन्दा पनि अनि अब बाहिरबाट आउनेले अब बाइक छ आफूसँग, स्कुटी छ भने त अब त्यही सजिलो छ क्या, सजिलो।
हो हो नि, सजिलो यही त हो नि।
कसैसँग रास्ता रोक्नु परेन होइन।
यो त अब मान्छेलाई के हुँदो रहेछ नि, महिनावारीमा तलबमा बस्ने अनि हाजिरामा काम गर्ने भन्दा त यही सजिलो लाग्दो रहेछ।
हो त, कसैको ऐना छैन, कसैको केही छैन यहाँ, होइन र दाइ?
हो, अनि त्यसो पनि हो कि अलिक गाह्रो गाह्रो।
अब जति खट्न सकेमा त्यति आफूलाई फाइदा हो।
कुनै कुनै बेला त खट्दाखेरि हुन्छ पनि के।
खट्दाखेरि हुन्छ भन्छ नि दाइ।
2025 कुनै बेला हुन्छ, कुनै बेला त हुँदैन क्या। कुनै बेला के हुन्छ नि, टिपै पनि रिक्वेस्ट पनि आउँदैन क्या। अब धेरै छ, कसले कममा उठाउने अनि कसले छिटो उठाउने भन्ने पनि भइसक्यो क्या। अब त कम पनि चाहियो मान्छेलाई, अनि नजिक पनि चाहियो, छिटो पनि चाहियो कि। त्यस्तै हो अब यो कम्पिटिसनको जमाना, जसले सस्तो गर्छ उतातिर ढल्किहाल्छ। पहिले भनेको धेरै पातलो हुन्थ्यो राइडरहरू, अनि हाईमा हान्दा पनि बाध्यता पर्थ्यो, कसैले एक्सेप्ट गर्थेन होइन, अनि हाईमा पनि उठाउँथ्यो। अहिले त गाह्रो छ हौ, लोमा हान्दा पनि उठ्नु गाह्रो छ मान्छेले। अब इनड्राइभ बुक गर्दाखेरि 10-15 जनाको लहरै घन्टी बजेर आइसक्छ नि।
जसलाई असर गर्छ भनेको मान्छे ड्राइभरको हातमा हुन्छ होइन त?
हो नि, प्यासेन्जरलाई त अब जसले नजिक, जो नजिक छ, जसले कममा एक्सेप्ट गरेको छ उसलाई नै एक्सेप्ट गर्ने हो।
त्यो हो फेरि म त हिजो आज त राइट हेर्छु क्या दाइ, कति राइट रहेछ होइन, कति पुरानो रहेछ भनेर त्यो अस्ति गराएदेखिको
हजुर, ए अँ हो त,
त्यो पनि हेर्छ है, राइट रहेछ कति
हेर्नुपर्छ बुनु, हेर्नै पर्छ क्या। अलिकता सुरक्षित ठाउँमा त आफू पुग्नु पर्यो के। अब पछाडिबाटै हान्दियो त के लाग्यो होइन।
के लागेन ढिलो हो त्यो भनेर होइन।
हो, अनि जस्तै आफूले नि गएर भ्वाङ्गै हान्नु भनेको त आफ्नो कमजोरी हो नि त।
तर खुल्ला बाटोमा नै लडाउन थाल्यो भने त हाम्रो पनि होइन रिस्की हुन्छ, रिस्क हुन्छ नि त दाइ होइन त। हामीलाई कति ट्याक्कै सुनेर हिँडिरहेको हुन्छ होइन।
हो नि, हो नि बुनु, अब
ड्राइभरलाई गर्दाखेरि भरे ढाँटो भाँच्यो भने जिन्दगी गएन त दाइ हुन्छ त भनेर।
हो नि। अनि एकदम होसियारपूर्वकले चलाउनु लाउनु पर्छ। हामीलाई पनि रिस्की हो, अब चढ्नेलाई पनि रिस्की हो। सट्टै अब भागिदियो भने कसलाई समात्नु है। बुक गरेर हिँडे पनि नि इनड्राइभको आधिकारिक छैन है। इनड्राइभको अब यो सस्तोको लागि मात्रै मान्छे हिँडेको छ, अफिस छैन यहाँ। पठाउको त अफिस छ होइन, अफिसमा गएर लड्दाखेरि पनि हुन्छ भने इनड्राइभको केही पनि छैन। र अनि भरसक हिँड्दाखेरि पठाउमै हिँड्नु राम्रो हो, सस्तो भन्दा पनि होइन।
इनड्राइभमा हिँड्छु कि दाइ, म प्रायः दिनमा एकचोटि गरिरहेकै हुन्छु कि, किनभने म बिहान 10-11 बजे 11 बजीको मान्छे छ, म चन्चलदेखि नयाँ पानीसम्म नै हिँड्छु इनड्राइभमा।
अँ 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 ए अँ
तर अहिले चाहिँ म राइड हेर्छु के दाइ।
अँ ठिक छ त। अब त्यसरी अलिकता बुढो पाकैसँग हिँड्नु राम्रो हुन्छ के।
अहिले चाहिँ म त्यसरी हेर्न थालेको छु होइन, अलिकति पुरानोहरूसँग राइड हेरेर होइन, अनि मात्रै म एक्सेप्ट गर्छु कि प्रायः।
हो, सबै त्यहीँनिर देखाएको हुन्छ नि त, कति राइड गरेछ।
कति वर्ष भयो, कति चलाउन थालेको कति भयो भनेर देखाएको हुँदो रहेछ नि त दाइ।
अँ अँ हुन्छ हुन्छ हुन्छ, त्यो सबै हुन्छ। कतिको पुरानो त्यहीँनिर फोटै हुन्छ, फोटोमा पनि त हेर्नु सकिन्छ नि त।
मान्छे कति वर्षको भनेर होइन।
भर्खरको छ कि होइन, अब बुढो छ कि भर्खरको होइन, अब राइड धेरै गरेको अनि बुढो पाएकै छ भने बरु बिस्तारै लानु है भन्नु होइन। सुरक्षितले पुग्यो नि त गन्तव्य स्थानमा। घरै गएर भर्खरकोले घन्द्रङ घुन्द्रङ गएर ग्राममा जोडिदियो भने पनि अप्ठ्यारो, हात खुट्टै भाँच्यो भने त झन् साह्रो टेन्सन भइगयो नि। मान्छेको हात खुट्टा एकखेप भाँचिसकेपछि भाँचेपछि नि जोडिए पनि नि गाह्रो हुन्छ, समस्या आइरहेको छ।
हो नि दाइ, होइन, म उपचारै गर्दैन एक्सेप्ट गर्दैन होइन, आफ्नो त सक्यो नि त।
हो नि, हो नि। उपचार गर्दै पनि त
भाँच्यो सास्ती आफैले पायो, आफ्नो हात खुट्टा भाँचेपछि जिन्दगी सकेन दाइ।
हो नि, पहिलेको जस्तो हुँदैन।
अनि
अनि यो पठाउमा चढ्दा पनि राइड कति गरेको, कति वर्ष भयो, मान्छे एज कति हो, सबै त्यहाँ खुलाइदिएको हुन्छ। अनि त्यो हेर्नु नै राम्रो हो। म जसलाई पनि भन्छु अलिक होसियारपूर्वक लाने, चढ्नु बित्तिकै बिस्तारै लानु है भन्नु भनेर भन्छु कि मैले जति पनि राइड गरेको हुन्छु नि सबैलाई सजेस्ट के दिन्छु भने अलिक स्पिड चलायो भने नजिक स्पेस नराखी चलायो भने अलिक जोखिमै हुन्छ क्या। जस्तो
म त पछाडि बस्दा पनि यहाँदेखि त बिस्तारै जाऊ है, बिस्तारै जाऊ भन्दै बस्छु नि।
होइन, अब पर गाडी छ भने त ब्रेक लाउनु भ्याउँछ के, नजिक गरी चलाइदियो भने नि अनि त ब्रेक लाउनु भ्याउँदैन, गएर ग्राम्मै हान्ने सम्भावना हुन्छ कि। जहिले पनि राइड गर्दाखेरि स्पेस राखेरै कुदाउनु पर्ने हुन्छ क्या। अनि दायाँ बायाँ पछाडिबाट के गरे आउँदैछ, अघि मैले यसलाई ओभरटेक गर्ने भएको नि सेतो भेलले भ्लाङ्गै हानिदिन्थ्यो नि, अनि हेर्नुपर्छ पछाडि कस्तो अब यसले हानिसक्थ्यो अघि हामीलाई। एक्सिडेन्ट हुने भनेकै त्यसैमा हो, ओभरटेक गर्ने बेलामा। अनि बाङ्गो टिङ्गो बनाइ पठायो भने ओभरटेक नभए पनि बाङ्गो गरी कुदाइदियो भने एक्सिडेन्ट हुने धेरै खतरा हुन्छ क्या। बुनुले त बिहे गरिसकेको होला त होइन बुनु?
हजुर दाइ, मेरो छ।
ए अनि बसाइ सब फ्यामिली बसाइ?
त्यहाँ मेरो दाइको घर हो।
ए दाइको हो?
त्यहाँ त माथि हो दाइको घर।
ए ए ए ए भनेपछि आफ्नै त होइन दाइको?
आफ्नै दाइको हो।
ठिक छ त बुनु, बिस्तारै बिस्तारै बनाउनु पर्छ।
दाइ हो
बनाउनु सकेन भने पनि अब सन्तो गर्नुपर्ने हुन्छ
जानुपर्छ नि आफ्नै गाउँघरमा होइन त दाइ।
हो नि। हामी पनि अब घरै नभएको जग्गा पात नभएको मान्छे होइन नि बुनु, गाउँमा त छँदैछ, यहाँ बनाउनु सकिएन भने पनि सन्तो गर्नुपर्ने हुन्छ। चाबेल चोकको दृश्य छ, यो मान्छे आइरहेको छ। ल है त, चाबेल भनेर यो चिन्न सकिन्छ। अनि बुनुको खासमा श्रीमानको घर त कता हो?
हजुर,
बुनुको खासमा माइती घर त उता पाँच सर भयो।
हो हाम्रो पुर्खौली। अनि बिहे गरेको धरान।
ए धरान हो।
अनि हाम्रो अहिले बस्ने यता माथि मथुरा
ए अनि श्रीमान कता हुनु?
धरानमै बुढा बाहिर।
ए त्यसो हो बुनु, ठिक छ त बुनु। अब एउटा न एउटा छोरो मान्छेले इलाम नगरिकन अर्काको देश नगइकन हुँदैन नि रहेछ बुनु।
हुँदैन, छोरी छ एउटा, पढाउनै पर्यो।
अनि छोरी कति वर्षको छ?
छोरी मेरो 13 वर्षको छ दाइ।
ए ठुलै रहेछ त।
ठुलो छ अहिले, सातमा पढ्दैछ।
ए अनि छोरो छैन होइन त?
त्यही एउटा हो।
किन त बुनु? अनि
अब नदेखाउने दाइ, फेरि एउटालाई राम्रो पढाउने हुर्काउने।
हुनु त आफ्नो आफ्नो विचार हो, सन्तान मासिन्छ नि बुनु।
नातिला भन्छ नि दाइ, छोरा छोरी पनि छोरा जस्तै पनि हुन्छ।
चण्डोल भन्नु पाए त यता यता पर्छ नि त होइन?
जानुपर्छ दाइ।
अनि यताबाट छिटो हुन्छ कि त्यो उता चप्पल कारखानादेखि नै छिटो हुन्छ?
चप्पल कारखानादेखि।
नै छिटो हुन्छ? हुन्छ ल ल।
गराइदिनु उता अलिक धौलो पर्छ त्यहाँदेखि।
ए
हाम्रो घर पुग्नु चाहिँ चप्पल कारखानादेखि अलिक नजिक भन्छ।
ल ल बुनु हुन्छ। सुखेधारा भनेर यो चिन्न सकिन्छ। हामी सुखेधारा आउँदै आउँदै अब हामी धुम्मराईतर्फतिर गइराखेका छौँ साथीहरू। हामी अब धुम्मराई यहाँदेखि सुखेधारा चोकलाई छोडेर हामी धुम्मराईतर्फ गइराखेका छौँ साथीहरू। रहेछ सकिँदैन भन्ने मान्छेले पैसा कमाउनु सक्दैन के भन्नु?
हाम्रो चाहिँ वर्ष वर्षमा आउनुहुन्छ।
ए राम्रो हो जस।
बसेको 10 वर्ष भइसक्यो।
ए एउटै कम्पनीमा कि?
यही कम्पनीमा बसेको
ए ल एकदम राम्रो भएछ।
10 वर्ष भयो, एक एक वर्षमा आउनुहुन्छ।
ए होइन, निरन्तरता दिनुपर्ने हुन्छ कि। अब हामी बेरोजगारी भइसकेपछि जागिरै भए त जागिर आउँछ, पेन्सन आउँछ भनेर आशमा पनि हुन्थ्यो। अनि अब हामी त बेरोजगारी हौँ, बेरोजगारी मान्छेलाई त अनि हामी पनि यताबाट छिर्ने हो। ल ल बुनु, अनि त्यस्तै हो बुनु, अब नगई पनि हुँदैन, नकमाई पनि हुँदैन। अनि जग्गा त जोड्नु भएको छ?
होइन दाइ, हाम्रो पूर्वमा मात्रै छ, धरानतिर मात्रै।
ए यहाँ त जोड्नु भएको छैन?
होइन नि, कहाँ सक्नु, काठमाडौँमा त मात्रै।
होइन, 10-10 वर्ष बस्दाखेरि त होइन जोड्नु पनि सक्छ नि।
काठमाडौँमा त हामी त
धरानमा त जोड्नु भएको छ होला नि त जग्गा पात।
धरानै
ए गाउँमा मात्रै हो है?
हो, धरानै हो घरै।
ए धरान बजारमै हो?
हो।
ए त्यसो त भइगयो नि त,
भित्र।
भानुचोकभन्दा भित्र हो?
बुढासुबा जाने बाटोतिर हो।
ए मलाई हल्का हल्का थाहा छ। म धरान हुन त म 2-3 खेप गएँ, सबै त भन्नु सक्दिनँ होइन, धरान थाहा छ।
त्यहाँदेखि
ए ल ल बुनु, ल ल ल।
हो।
अनि अब मैले नि ह्वात्त आएको भएदेखि अनि एक्सिडेन्ट हुँदैन? अनि एकदम
कारणले गर्दाखेरि
अब भर्खरको भाइहरूलाई होइन दोहोरा ज्ञान हुँदैन नि त नि। ओभर यहीँ हो बुनु?
अगाडि।
ए ए भाइहरू पनि आइसकेको रहेछ त है। ए ल ल बुनु, अब यो हो घर दाइको? हजुर हजुर बुनु, ल ल ल भाइहरू बाई बाई है त। एन्डिङ पोइन्टमा आइसकेको छु है त साथीहरू। हस् हस् बुनु, एन्डिङ पोइन्टमा आइसकेको छु साथीहरू। ल है त, अर्को भिडियोमा फेरि भेटौँला भन्दै म बिदा लिन चाहन्छु। बाई बाई साथीहरू। 200 है कोटेश्वरदेखिको यो चन्चल क्षेत्रको।